पत्रकार सुजित महत सामाजिक सञ्जाल एक्समा लेख्छन्, अन्तर्वार्तामा बोलाइवरी भिसा दिन दोस्रोचोटि इन्कारीबाट सिक्न पर्ने पाठ। त्यस्तै पत्रकार अनिल गिरी परराष्ट्र मन्त्रालयले अमेरिकी दूतावासका सम्बन्धित मान्छे बोलाएर कूटनीतिक तरिकाले भिजा दिन आग्रह गरेको थियो। परराष्ट्र मन्त्री नारायण काजीले आफ्नै तौरले कुरा गरेका थिए। माहौल ठिकै थियो, तर हिजो अलौकिक राष्ट्रवाद सडकमा पोखेर जसरी अमेरिकालाई दबाब दिएपछि उसले पनि देखाइदियो। त्यस्तै सन्तोष बजगाईले सकारात्मक सुझावका साथ एक्समा गरेको पोस्ट भने यस्तो छ, एकजना मात्रै होइन, देशभित्र यस्ता कैयौँ सन्दीपहरू होलान्, त्यस्ता प्रतिभाहरू खोजौँ, अर्को पालिलाई तयार गरौँ अनि अनुशासनको साँग्लोमा बाँधेर पनि राखौँ। यसरी अर्काको देशले भिजा दिएन भनेर नाराबाजी र रुवाई गर्नै पर्दैन। यो पाठबाट धेरै कुराहरू सिकोस् सम्बन्धित निकायले। त्यस्तै कपिल पोखरेल अमेरिकी दूतावासले दोस्रो पटक पनि सन्दिप लामिछानेले भिजा नदिएको विषयमा यस्तो लेख्छन्, अहिले म सन्दीपलाई भिजा दिएन भनेर होइन कि नेपालको सरकारको सिफारिस पनि मानेन भनेर मात्रै चिन्तित छु। पत्रकार बसन्त बस्नेत लामिछानेलाई अमेरिकाले फेरि दिएन भिसा, सन्दीपले विश्वकप खेल्नुपर्ने भन्दै सरकारले भिसाका लागि अमेरिकी दूतावासमा पत्र पठाएको थियो। सन्दीपलाई अमेरिकाको भिजा दिनुपर्ने भन्दै बुधबार काठमाडौँको माइतीघरमा केही युवाहरूले प्रदर्शन पनि गरेका थिए। अलि व्यङ्ग्यात्मक शैलीमा सुपा नामको एक्स ह्यान्डलबाट गरिएको पोस्ट भने यस्तो छ, असफलता नै सफलताको बाटो हो सन्दीपजी, ह्याट्रिक अन्तर्वार्ताको लागि शुभकामना।